हामीले त अध्यादेशको बाटो गरी जसरी गयो त्यो बेठिक छ भनेर त हामीले त्यसको प्रतिवाद गरेका छौँ, विरोध गरेका छौँ। अस्वीकार गर्ने भनेर थुप्रै अस्वीकारका उहरू पनि दर्ता भएका छन्, तर उहाँहरूले दर्ता गर्नुभएको थियो र राष्ट्रिय सभामा त्यो पारित हुन सकेको छैन। तपाईँहरूले देख्नुभएको छ अहिलेको सरकारले आर्थिक रूपले देशलाई झन पछि झन सङ्कटतिर धकेल्दैछ। यो समाजवादी मोर्चाको कुरा मलाई चाहिँदा र नचाहिँदाको कुरा होइन। समाजवादी मोर्चाको हामीले पछिल्लो बैठक बसेर त्यो एउटा कार्यदल बनाएर समीक्षा प्रतिवेदन बुझाउन भनिएको थियो, त्यो अलिकति लामो समय लागेको मात्रै हो। बालेनलाई सहयोग गर्ने र नगर्नेसँग सम्बन्धित कुरै होइन। गिरिबन्धुको कुरा मैले लगातार सदनमा नै उठाइराखेको छु, बाहिर पनि उठाइराखेको छु। त्यसकारण बालेनजीले पनि उठाउनु भयो भने त्यो राम्रो कुरा भयो, हामी सबै मिलेर त्यसको प्रतिवाद गर्ने कुरा हो। यो सरकार असंवैधानिक छ, यो सरकार अप्राकृतिक छ, यो सरकार अपारदर्शी छ, यो जनता र राष्ट्रको निम्ति बनेको सरकारै होइन, यो भ्रष्टाचारीहरूलाई बचाउन बनेको सरकार हो, यो सुशासन भत्काउन बनेको सरकार हो, यो सामाजिक न्यायको निम्ति होइन, विभेद कायम गर्न। अहिले तपाईँ दलितहरूको कुरा देख्नुभएको छ, यो विभेदलाई प्रोत्साहन सरकारले दिन्छ। यो त्यस्तो भ्रष्ट सरकार हो, यो भ्रष्टहरूको सरकार हो। एमालेको अध्यक्ष के.पी ओली जो अहिले प्रधानमन्त्री हुनुहुन्छ, उहाँ ढाँड, छल, बेइमानी, षड्यन्त्रको पराकाष्ठामै पुग्नुभयो। त्यति चाहिँ नग्न रूपले काम गर्नु पर्दैन थियो। अघिल्लो दिन राति हस्ताक्षर गरिसकेर भोलिपल्ट म कहाँ आएर 4 घन्टा स्वर्ग र नर्कका कुरा सँगै जाने हो तपाईँ र म अब कहिल्यै नछुट्ने भन्ने भनेपछि योभन्दा ठुलो जाली, योभन्दा ठुलो बेइमानी त केही नै हुँदैन नि।
नयाँ सोच नयाँ विचारको साथमा RJ 24 news र कार्यक्रम नवइन्द्रेणी तपाईहरूकै घर घरमा। कला, साहित्य, समाचार र मनोरञ्जनको लागि RJ 24 news YouTube च्यानललाई सब्सक्राइब गर्नुहोला। कुनै समाचार, विज्ञापन, कला, संस्कृति छन् भने डिस्प्लेमा दिएको नम्बरमा सम्पर्क गर्नुहोला।
अब परिस्थितिबारे केही दिन अगाडि मात्रै पनि म सुर्खेत छोटो समय भए पनि यहाँबाट चाहिँ बाँके जाने क्रममा तपाईँहरूसँग भेटघाट भएको थियो एयरपोर्टमा। मैले केही कुरा त त्यहाँ राखिसकेकै थिएँ, त्यो हालसालैको कुरा हो। अब अहिलेको कुरा भनेको सदन चलेको छ, देशको राजनीतिको कुरा गर्ने हो भने सदनमा मैले विपक्षी दलको नेताको तर्फबाट दिएको वक्तव्य मलाई लाग्छ तपाईँहरूले सुनिसक्नु भएकै छ। र त्यसमा पनि मुख्य विषय भनेको सरकारले अहिले जसरी चाहिँ सदनलाई अवमूल्यन गर्ने र अध्यादेशको बाटो गरेर शासन चलाउने जमर्को गर्यो, त्यो विषय नै मुख्य विषय थियो। अहिले पनि तपाईँहरूले थाहा पाइराख्नु भएकै छ। हामीले त अध्यादेशको बाटो गरी जसरी गयो त्यो बेठिक छ भनेर त हामीले त्यसको प्रतिवाद गरेका छौँ, विरोध गरेका छौँ। अस्वीकार गर्ने भनेर थुप्रै अस्वीकारका उहरू पनि दर्ता भएका छन्, तर उहाँहरूले दर्ता गर्नुभएको थियो र राष्ट्रिय सभामा त्यो पारित हुन सकेको छैन। र अहिलेसम्मको स्थिति हेर्दा त्यो पारित हुने देखिएको पनि छैन। यो यसबाट चाहिँ सरकारसँग दुई तिहाईको जो अहङ्कार थियो त्यसलाई कम्तीकममा पनि केही दिनदेखि राष्ट्रिय सभाले राम्रैसँग जवाफ चाहिँ दिएको छ। अहङ्कार नगरे हुन्छ भन्ने कुरा चाहिँ जवाफ भएको छ। थाहा छैन अब जनता समाजवादी पार्टीले अन्ततः के निर्णय गर्नुहुन्छ उहाँहरूले, तर जे भए पनि उहाँहरूले जो सदनलाई छलेर जसरी पनि हामीसँग भएको मत के अरे बहुमतका आधारमा पेलेर जान्छौँ भन्ने सोच्नु भएको थियो। त्यो त्यति सजिलो छैन भन्ने देखिएकै छ। अन्य विषयमा चाहिँ तपाईँहरूले देख्नुभएको छ, अहिलेको सरकारले आर्थिक रूपले देशलाई झन पछि झन सङ्कटतिर धकेल्दैछ। अहिले विकास बजेट कटाउने, खास गरी स्थानीय तहमा हामीले जे निर्णय गरेका थियौँ, मेरो नेतृत्वको सरकारको बेलामा बजेट बनाउँदै गर्दा विनियोजन गर्ने र पहिलेदेखि मैले चाहिँ नै पहिलो पटक राष्ट्रिय विकास समन्वय परिषदको बैठक पोखरामा राखेर यो समानीकरण चाहिँ अनुदानसँग सम्बन्धित विषय जे गरिएको थियो र जसले गर्दा स्थानीय तहले विकास निर्माणको काम गर्नको लागि एउटा आर्थिक आधार बनेको थियो, त्यो चाहिँ अहिले सरकारले कटाउनेतिर गयो। यो चाहिँ निकै गम्भीर विषय भएको हामीले ठानेका छौँ र यसको त मैले सदनमा पनि यसलाई प्रतिवाद गर्छु नै, तपाईँ पत्रकार साथीहरूले पनि। अब तलको विकास बजेट पनि कटाउने गरी सरकार जसरी अगाडि बढेको छ, यो भनेको अलिकति गम्भीरै स्थिति हो। यो विषयलाई तपाईँहरूले पनि जनतालाई बुझाउनु पर्ने आवश्यकता मैले देखेको छु। अन्य राजनीतिक विषयमा तपाईँहरूको केही प्रश्न छन् भने राख्नुहोस्, मैले अहिले धेरै भन्ने छैन।
म राखेँ है। नमस्ते, म दीपिका ढल, म कान्तिपुरमा काम गर्छु। एमाले महासचिव र हजुरको पार्टीको उपमहासचिव बीच भएको कुराकानी सञ्चार माध्यममा आयो, यो चाहिँ हजुरसित सल्लाह भएर भएको थियो कि कसरी भयो एउटा चाहिँ?
कुन चाहिँ कुरा अरे महासचिव?
अनि अर्को चाहिँ अध्यादेश राष्ट्रिय सभाबाट पास हुन्छ या फेल हुन्छ होइन? अनि उपेन्द्र यादव हजुरसँग हुनुहुन्छ कि हुनुहुन्न, दुईटा कुरा। अध्यादेश राष्ट्रिय सभाबाट पास हुन्छ या हुँदैन, एउटा कुरा। अर्को चाहिँ जस्तो प्रचण्डलाई आवश्यक परेको बेला मात्र समाजवादी मोर्चाको कुरा मात्र आउँछ, अरू बिर्सन्छ भन्ने आरोप पनि छ। मलाई यो तिनवटा कुरामा क्लियर गरिदिनुहोस्।
मैले अहिले त तपाईँको प्रश्नको उत्तर दिइ नै हालेँ। अब शङ्कर के अरे महासचिव, एमाले महासचिव र हाम्रो उपमहासचिवको बिचमा कुरा भएको र उहाँहरूले सहयोग मागेको भन्ने कुरा चाहिँ मैले वर्षमान पुनसँगै सोधेर प्रमाणित त गर्न पाएको छैन। हो भने पनि हामी सहयोग गर्ने पक्षमा छैनौँ। त्यो कुरा पार्टीको निर्णय क्लियरै छ, त्यहाँ कन्फ्युजन हुनुपर्ने केही कुरा छैन। अब राष्ट्रिय सभाबाट पास हुन्छ कि हुँदैन भन्ने कुरा मैले अघि नै भनिसकेँ। अहिलेसम्म त्यस्तो स्थिति देखिएको छैन, पास हुने स्थिति देखिएको छैन। तर भोलि जनता समाजवादी पार्टीले गर्ने निर्णयमा भर पर्नेवाला छ। तर चाहिँ आफ्नो मुद्दाको, राजनीतिक मुद्दाको कारणले र अध्यादेश ल्याउने प्रक्रियाको दृष्टिकोणले भूमि सम्बन्धी विषयमा त उहाँहरूको गम्भीर आपत्ति नै छ। यो सबै कारणले मलाई लाग्छ उहाँहरूले आफ्नो राजनैतिक मुद्दालाई ध्यान दिएर त्यसमा साथ दिन सक्नुहुन्न जस्तो लाग्छ। तर फेरि भन्न सकिँदैन, त्यो त एउटा पार्टीको कुरा हो, उहाँहरूले निर्णय गर्न पनि सक्नुहुन्छ। अर्को के भन्नुभएको थियो अरे?
अर्को चाहिँ यो समाजवादी मोर्चाको कुरा।
ए समाजवादी मोर्चाको कुरा मलाई चाहिँदा र नचाहिँदाको कुरा होइन। समाजवादी मोर्चाको हामीले पछिल्लो बैठक बसेर त्यो एउटा कार्यदल बनाएर समीक्षा प्रतिवेदन बुझाउन भनिएको थियो। त्यो अलिकति लामो समय लागेको मात्रै हो। त्यसपछि हामी बैठक बसेर कार्यक्रम गऱ्यौँ, त्यो तपाईँहरूले देखिसक्नुभयो प्रज्ञा भवनमा भएको कार्यक्रम। र चैत्र 24 गते काठमाडौँमा ठुलो जनसभा गर्ने समाजवादी मोर्चाको तर्फबाट भनेर निर्णय गरिएको छ। चैतको पहिलो हप्ता मधेसमा ठुलो सभा गर्ने समाजवादी मोर्चाको तर्फबाट भनेर पनि निर्णय गरिएको हुनाले यो मलाई चाहिएको बेला बनाउने भन्ने भाष्य जे बनाएको छ बिल्कुल गलत भाष्य हो।
मेरो एउटा सानो क्वेसन छ, जस्तो अब बालेनले प्रधानमन्त्रीको विरुद्धमा चाहिँ गिरिबन्धु स्टेटको उसमा चाहिँ अपहेलनाको मुद्दा प्रधानमन्त्रीको पदै छोड्नुपर्छ, उनले अपहेलना गरेको भनेर मुद्दा दायर भएको छ। यसमा चाहिँ अब माओवादी केन्द्रले चाहिँ कसरी लिन्छ अथवा त्यो मुद्दा त तपाईँहरूले गिरिबन्धु पनि आउनुपर्छ, यो फाइललाई चाहिँ अगाडि बढाउनुपर्छ भनेर त्यो सरकारमा नहुँदाखेरि जसरी फाइलको कुरा गर्नुभएको थियो, आज चाहिँ त्यो प्रतिपक्षी दलको हिसाबले तपाईँहरूले उठाउनु पर्ने मुद्दा बालेनले एउटा मेयरले चाहिँ अदालतमै पुर्याइसकेको अवस्थामा तपाईँहरूले चाहिँ अब कसरी लिनुहुन्छ त्यसलाई चाहिँ बालेनलाई सहयोग गरेर जानुहुन्छ कि अथवा अपहेलना?
होइन, बालेनलाई सहयोग गर्ने र नगर्नेसँग सम्बन्धित कुरै होइन। गिरिबन्धुको कुरा मैले लगातार सदनमा नै उठाइराखेको छु, बाहिर पनि उठाइराखेको छु। त्यसकारण बालेनजीले पनि उठाउनु भयो भने त्यो राम्रो कुरा भयो, हामी सबै मिलेर त्यसको प्रतिवाद गर्ने कुरा हो। अदालतले फैसला गरिसकेका छ, त्यो फैसला कार्यान्वयन नगरेकोमा फेरि अहिले मुद्दा परेको छ। त्यो मुद्दालाई मलाई लाग्छ अदालतले सही नै फैसला गर्छ भन्ने मैले ठानेको छु। हामी धेरैको कुरा मिलेको छ। यो विषय हामी उठाइ नै राख्छौँ।
अध्यक्ष, एउटा म सोधिहालेँ,
एकीकृत समाजवादी पार्टी र यो
हजुर, एउटा एउटा एउटा
म सोध्छु है। अब यो अहिले पछिल्लो चरणमा काङ्ग्रेस र माओवादी बिचमा फेरि अलिकति नरम नरम खालको, तपाईँ पनि बोल्दाखेरि पनि अब काङ्ग्रेसप्रति अलि नरम है, एमालेप्रति अलिक गरम हुनुहुन्छ होइन।
त्यस्तो
अब यो भित्रभित्रै फेरि पनि केही अब ताक्नै छ कि? र एउटा कुरा, अर्को कुरा के छ भने अहिले काङ्ग्रेस र एमाले दुई ठुला दलहरू बिचको सत्ता साझेदारी छ होइन।
होइन,
यसलाई अब फुल समयसम्म चल्न सक्छ कि भन्ने धेरैको एउटा आशा पनि छ होइन। किनभने जनताले अब धेरै खालको अब 6-6 महिनामा 7-7 महिनामा सरकार परिवर्तन भइरहने अनि काम पनि नहुने त्यस्तो खालको निराशा पैदा भइरहेको अवस्थामा यो सरकारलाई फेरि ढाल्ने गर्ने खालको कुराहरू अभिव्यक्ति पनि आइरहेछ। फेरि पनि यस्तो सत्ता राजनीतिमा लागिरहनुभन्दा बरु विपक्षमै रहेर 84मा जान चाहनुहुन्छ।
ठिकै हो। हामीले पार्टी केन्द्रबाट पनि र मैले सार्वजनिक रूपमा पनि भनेको छु, सरकारतिर यति बेला हाम्रो ध्यान छैन, हामी जनताको बिचमा छौँ, जनताको बिचमा नै अहिले ठिक छ, पहिलो कुरा। अनि अर्को कुरा, यो सरकार कति चल्नु पर्ने चलोस्। तपाईँहरूले अस्तिको मेरो स्टेटमेन्ट सुन्नुभएको छ भने 84 पछि पनि गइराखे पनि हुन्छ, हामीलाई त्यसमा कुनै टेन्सन छैन। तर यो सरकारले गरेका गलत क्रियाकलापको विरोध गर्नु, जनताको पक्षमा, राष्ट्रको पक्षमा हामीले आफ्नो कुरो सशक्त ढङ्गले राख्नु हाम्रो कर्तव्य र जिम्मेवारी हो। हामीले त्यो कुरालाई बडो प्रष्टसँग भनेका छौँ। र मैले फेरि यो सरकार चाहिँ सँग मतलब छैन भन्नुको अर्थ यो सरकार असंवैधानिक छ, यो सरकार अप्राकृतिक छ, यो सरकार अपारदर्शी छ, यो जनता र राष्ट्रको निम्ति बनेको सरकारै होइन, यो भ्रष्टाचारीहरूलाई बचाउन बनेको सरकार हो, यो सुशासन भत्काउन बनेको सरकार हो, यो सामाजिक न्यायको निम्ति होइन, विभेद कायम गर्न। अहिले तपाईँ दलितहरूको कुरा देख्नुभएको छ, यो विभेदलाई प्रोत्साहन सरकारले दिन्छ। यो त्यस्तो भ्रष्ट सरकार हो, यो भ्रष्टहरूको सरकार हो। त्यसकारण यो सरकार टिकिराखोस् भनेर हामीले पूजा गर्ने त कुरा हुँदैन। तर यो सरकार ढालेर अर्को आफ्नो बनाउने पहिला जस्तो काङ्ग्रेस वा एमालेसँग मिलेर बनाउनेमा हामी अहिले बिल्कुल छैनौँ। तपाईँहरू बडो प्रष्ट भनिदिन सक्नुहुन्छ, यो अहिले हामी त्यो पक्षमा छैनौँ। त्यसले हामीलाई फाइदा गरेन। त्यसो गर्दाखेरि एउटा भाष्य के बनाउन खोजियो भने माओवादी काङ्ग्रेस वा एमालेको बैशाखी बिना चुनाव लड्न पनि सक्दैन, अगाडि बढ्न पनि सक्दैन भन्ने भाष्य बनाउन खोजियो। त्यो त गएको उपचुनावमा देखि नै हाल्यो। के हुँदो र काङ्ग्रेस र एमाले दुइटै मिलेर माओवादीका विरुद्ध आउँदा पनि उनीहरू पराजित भए, हामी विजयी भयौँ। हामी पूर्वको कुरा गर्नुहुन्छ भने हामी एक नम्बर पार्टी भयौँ, थुप्रै चुनाव थियो त्यहाँ, एक मत परिणामले पनि एक नम्बर भयौँ हामी, अनि मत सङ्ख्याले पनि हामी एक नम्बर भयौँ। भनेपछि माओवादी एक्लै लड्न सक्छ भन्ने कुरा थापित भएको पनि छ, हामी थापित गर्छौँ पनि। अब तपाईँले सोध्नुभयो काङ्ग्रेस र एमाले अलि भेद गरे, एकातिर नरम एकातिर गरम, चाहिँ यो कुरा जुन दिन मैले विश्वासको मत सदनमा माग्दै थिएँ त्यही दिन मैले भनेको थिएँ, तपाईँहरूले चाहिँ नोट गर्नुभएकै थियो होला। एमालेको अध्यक्ष के.पी ओली जो अहिले प्रधानमन्त्री हुनुहुन्छ, उहाँ ढाँड छल बेइमानी षड्यन्त्रको पराकाष्ठामै पुग्नुभयो। त्यति चाहिँ नग्न रूपले काम गर्नु पर्दैन थियो। अघिल्लो दिन राति हस्ताक्षर गरिसकेर भोलिपल्ट म कहाँ आएर 4 घन्टा स्वर्ग र नर्कका कुरासँगै जाने हो तपाईँ र म अब कहिल्यै नछुट्ने भन्ने भनेपछि योभन्दा ठुलो जाली, योभन्दा ठुलो बेइमानी त केही नै हुँदैन नि। त्यसो भएर त्यो दिन उहाँले भन्नुभएको थियो कि चाहिँ अब दिउँसो 4 बजे तपाईँ म र शेरबहादुर बस्ने हो, त्यो फेरि सबैको सहमति हुन्छ कि केही विषयमा भनेर गर्ने हो भन्नुभयो। बिहान मैले शेरबहादुरजीलाई सोधेँ, उहाँले होइन हाम्रो सही भइसक्यो, अब केही हुन सक्दैन भनिदिनु भयो। मैले सदनबाट भने शेरबहादुरजी बरु इमान्दार हुनु, जे भएको भन्नुभयो जस्ताको तस्तै केपीले ढाँट्नुभयो। त्यसकारण मैले त्यही पनि भनेको थिएँ, अहिले पनि मेरो त्यही हो। काङ्ग्रेस तुलनात्मक रूपले लोकतान्त्रिक छ, सफा सफा भन्छन्, जे छ त्यही भन्छन्। एमाले नेतृत्व, म सबै एमालेको कार्यकर्ता नेतालाई भनेको होइन, केपीजी चाहिँ जालझेल बाहेक उहाँले केही पनि जान्नु हुँदो रहेछ। त्यसकारण पनि मैले अलि बढी एमाले नेतृत्वबाट सतर्क हुनु पर्यो भनेर भन्ने गरेँ।
यो विधेयकमा ल्याएका कुराहरू सबै त चाहिँ हजुरकै कार्यकालमा पनि ती बुँदाहरू थिए, अहिले पनि तिनै बुँदाहरू छन्, त्यसको विरोध गर्नुको तुक के होला हजुर?
एकीकृत समाजवादी र अहिले निस्के सामाजिक सञ्जाल ऐन छ नि, त्यसको बारेमा।
होइन, हामीले भनेको मैले त्यति बेला पनि अध्यादेश ल्याउन खोजेको थिएँ। एउटा त इन्भेस्टमेन्ट समिट भनेर विश्वभरिका इन्भेस्टरहरूलाई बोलाएको बेलामा त्यसको निम्ति अनिवार्य भएको हुनाले सबैको सहमतिले ल्याएको थिएँ। त्यति बेला प्रतिपक्षलाई पनि कुरा गरेर यी अध्यादेशहरू यो कारणले ल्याउनु पर्ने भयो। इन्भेस्टमेन्ट समिट छ, विश्वभरिका व्यवसायीहरू आउँदैछन्, थुप्रै मान्छेहरू भनेर गरिएको थियो। एक दुई अर्को केही अध्यादेश भूमिसँग सम्बन्धित या चाहिँ वनसँग सम्बन्धित अध्यादेशको पनि तयारी मैले गरेको थिएँ, तर सदन चलाउने बेला आएपछि त्यसलाई रोकिया थियो, सदनैबाट जाने भनिएको थियो। अहिले 6 दिन अगाडि सदन चाहिँ पछाडि बोलाइँदैछ, 6 दिन अगाडि अध्यादेश ल्याउने जुन गर्यो प्रक्रियागत ढङ्गले लोकतन्त्रका विरुद्ध, संसदका विरुद्ध, सांसदहरूको चाहिँ अपमान गर्ने काम भयो। यस्तो हुने गर्दैन भने हो। अध्यादेश संविधान अधिकार त हो, तर अध्यादेश चाहिँ बाट शासन चलाउने प्रक्रिया लोकतन्त्रको प्रक्रिया होइन। विशिष्ट स्थितिमा अपवादको रूपमा मात्रै अध्यादेश ल्याइन्छ।
तर यो
हाम्रो प्रक्रिया तपाईँले भन्नुभयो नि कन्टेन्टमा कतिपय मैले बनाएकै अध्यादेश छन्, त्यो मलाई थाहा छ, तर मैले बनाएको लोकतन्त्रको दृष्टिले सदन सुरु गर्न पर्ने भएको हुनाले रोकेको थिएँ मैले। यो सरकारले के गर्यो, सदन रोकेर चाहिँ अध्यादेश ल्यायो। किनभने यसको नियतमा खराबी छ भन्ने हो एउटा। अर्को कैयौँ विषय कन्टेन्टमा पनि फेरि उस्तै छ भन्ने होइन। जस्तो भूमि सम्बन्धीकै कुरा गर्ने हो भने त भूमाफियाहरूलाई पोस्ने खालको छ भनेर त अहिले आम रूपमा बाहिर आइ नै सकेको छ।
अब एउटा गरौँ, त्यसमा
जस्तै यो अहिले पार्टीभित्र जस्तै माओवादी एमाले उपाध्यक्ष बादलले चाहिँ हिंसा भन्नुभयो नि गणेशजीलाई, त्यो विषय र अनि अहिले विद्यार्थी सङ्घर्षमा चुनाव पछाडि देखिएको यो पार्टीभित्र अलिक फरक खालको देखिरहेको छ, यसमा अलिक प्रश्न
अब यो अन्तिम गरौँ।
एकीकृत समाजवादी र नेकपा माओवादी बीच पनि एकता आउने विषयमा
बादलले बादलले बोलेको बारेमा म टिप्पणी गर्न चाहन्न, तपाईँहरू यति भनेपछि बुझ्नु होला, योभन्दा बढी म भन्दै भन्दिनँ बादलको बारेमा चाहिँ।
यो
अब हाम्रो विद्यार्थीकोमा चाहिँ निर्वाचन भयो, राम्रो भएको छ, कुनै एउटा पक्षको सेट भन्ने भएन। उठ्न त स्वतन्त्रता आन्तरिक प्रतिस्पर्धा हो, सबैले पाए, जो आएका छन् माओवादीकै विद्यार्थी आएका छन्। अहिले एकताबद्ध भएर अस्ति शपथ ग्रहण पनि भयो, बैठक चलिरहेको छ। यो बाहिर मिडियामा बेला बेलामा आउने यसो त काम चाहिँ देखाउन त आयो होला, त्यस्तो केही पनि छैन।
अध्यक्ष, म अन्तिममा एउटा प्रश्न, एकीकृत समाजवादी र नेकपा माओवादी केन्द्रबिच यो पार्टी एकताको कुरो पनि थियो, यो विषयमा के छ?
अब यो अहिले हामी समाजवादी मोर्चामा राम्रोसँग काम गरेर जाउँ भन्ने समझदारी चाहिँ राम्रो छ। एकीकृत समाजवादीसँग नै, विप्लवजीहरूसँग, अरूसँग पनि। पार्टी एकताको बारेमा पनि विप्लवजी माधवजीहरूसँग कुरा चाहिँ चलिराखेकै छ। यो कुरा चलेको त अलि अगाडिदेखि नै हो, तर अहिलेसम्म पार्टी एकताले ठोस आकार ग्रहण गरिसकेको छैन। हामी समाजवादी मोर्चालाई राम्रो बनाउँदै पार्टी एकताको आधार तयार पार्ने लाइनमा छौँ।
हस्, धन्यवाद। पार्टी अध्यक्ष लगायत।